मैले भिडियो नबनाएको चाहिँ धेरै भयो। अब फाइनल्ली नयाँ भिडियो लिएर आइसकेको छु है। आज चाहिँ मैले ट्रेड कुन कुनमा हालेँ अनि त्यो ट्रेडको पोजिसन चाहिँ अहिले के छ भनेर हजुरहरूसँग सेयर गर्छु है त। सुरुमा चाहिँ मैले ट्रेड हालेको थिएँ युरो युएसडीमा। त्यो चाहिँ ट्रेड हालेको पनि धेरै टाइम भइसक्यो। त्यो मैले ट्रेड हालेको थिएँ फ्राइडे लन्डन ओपनभन्दा अगाडि। अब तपाईँहरूले यहाँ यदि बिगिनर्स हो भने तपाईँहरूले एउटा चिज यहाँ हेरेर तपाईँहरू तर्सिनुहुन्छ। के चिज भने मैले यहाँ मेरो ट्रेड इन्ट्री यहाँ थियो, त्यसपछि मेरो टेक प्रफिट यहाँ थियो 56.5 पिप्समा, अनि मेरो स्टप लस अराउन्ड 11 पिप्स थियो। अनि मेरो जहिले पनि रिस्क टु रिवार्ड 5:1 हुन्छ। त्यो जसले मलाई फलो गर्नुहुन्छ उहाँहरूलाई थाहा छैन कति राम्रोसँग मेरो ट्रेड यहाँसम्म पुगेको थियो, जम्मा एक पिप पनि बाँकी थिएन, त्यहाँबाट रिभर्स हुन थाल्यो है। त्यसपछि मैले विकेन्डमा पनि यो ट्रेड होल्ड गरेँ, किनभने लगभग म सुत्नुभन्दा अगाडि मैले हेर्दा यसले टेक प्रफिट हिट गर्न थोरै मात्र बाँकी थियो। अनि मैले यहाँ ट्रेड क्लोज गर्ने मेरो प्लान अनुसार मैले आफ्नो ट्रेडले कि त टेक प्रफिट हिट गर्नुपर्छ कि त स्टप लस हिट गर्नुपर्छ। मैले बिचमा क्लोज गर्दिनँ, तब मात्र क्लोज गर्छु जब क्लोज गर्ने पनि हुन्छ। अनि यो युरो युएसडी हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अनि यो युरो युएसडीमा मैले त्यति धेरै कमिसन स्प्रेडहरू चाहिँ तिर्नु पर्दैन, त्यसैले मैले विकेन्डमा पनि यसलाई होल्ड गर्छु धेरै जस्तो। त्यही भएर मैले विकेन्डमा होल्ड गरेँ। अनि हिजो मन्डे मार्केट खुल्यो, त्यसपछि मार्केट लगभग बेरिस नै छ, माथि गएको छैन। अब आज ट्युसडे पनि मार्केट मेरो लगभग ब्रेक इभनमा छ होइन, तर पनि म आत्तिएर क्लोज पनि गरेको छैन। मैले यहाँ त क्लोज गरिनँ भनेपछि यहाँ त किन क्लोज गर्छु र? यसले अब स्टप लस हिट गर्यो भने पनि मलाई यसबाट केही पनि रिग्रेट हुँदैन, किनभने मैले आफ्नो प्लान फलो गरेको। तपाईँहरूले पनि यदि ट्रेडर बनेर पैसा कमाउन चाहनुहुन्छ, राम्रो ट्रेडर बन्न चाहनुहुन्छ भने आफ्नो जुन प्लान छ त्यो प्लानलाई चाहिँ एकदम राम्रोसँग फलो गर्नु नै पर्छ है। अब यस्तो देखेर पहिला पहिला चाहिँ मैले यस्तो देखेपछि ल आफूलाई गाली गर्ने, ल किन मैले यहाँ क्लोज गरिनँ होला भनेर बस्थेँ म होइन। अनि त्यसपछि अब मैले यहाँ क्लोज गर्न नसके पनि यहाँ क्लोज गरिदिन्थेँ होला अथवा यहाँ क्लोज गरिदिन्थेँ होला, अलिकति भए पनि प्रफिट छ भनेर, नत्र अहिले नै पनि क्लोज गरिदिन्थ्यो होला, यति धेरै मार्केट तल आइसक्यो, अब यति जाब स्टप लस त हिट गरिहाल्छ नि भनेर ब्रेक इभनमा क्लोज गरिदिन्थ्यो होला। तर म अहिले गर्दिनँ। यसले या त टेक प्रफिट हिट गर्छ या त स्टप लस हिट गर्छ। जे गरे स्टप लस हिट गरे पनि टेक प्रफिट हिट गरे पनि मेरो प्लान अनुसार गर्छ, त्यसैले मलाई त्यसमा केही पनि दुःख लाग्ने छैन है त। तपाईँहरूले पनि यदि आफ्नो प्लान बनाउनु भएको छ, स्ट्राटेजी आफ्नै छ भने तपाईँहरूले त्यो स्ट्राटेजीलाई फलो गर्नुपर्छ। एउटा मात्र ट्रेड हेरेर, एउटा मात्र चिज हेरेर, आज एक दिनको मात्र स्टप लस अथवा टेक प्रफिट हेरेर तपाईँहरूले आफ्नो ट्रेडिङ करियरलाई चाहिँ डिटरमाइन गर्न सक्नुहुन्न। त्यसैले आजको मात्र हेर्ने होइन, हामीले ओभरअल लङ रनमा हाम्रो स्ट्राटेजीले काम गर्छ कि गर्दैन भन्ने कुरा हेरेर त्यसमा आफ्नो कन्फिडेन्ट बिल्ड गरेर अनि त्यसलाई फलो गर्नुपर्छ। त्यही अनुसार मैले यो गरिरहेको छु। अब यो ट्रेडले टेक प्रफिट हिट गर्छ या स्टप लस हिट गर्छ भन्ने भिडियो चाहिँ म पछि तपाईँहरूसँग फेरि सेयर गर्न आउने नै छु होइन। यसले चाहिँ अब स्टप लस हिट गर्न सक्छ, किनभने मेरो विन रेट जम्मा 25 to 35%को अराउन्डमा छ। तर अहिले जनवरी पनि मेरो ड्रडाउनमै गयो, फेब्रुअरी पनि त्यति राम्रो हुन सकेको छैन। त्यसैले अहिले त मेरो झन् विन रेट अराउन्ड 15% मात्र छ भनेपछि यसको टेक प्रफिट हिट गर्ने चान्स एकदम थोरै छ। तर पनि केही छैन, मैले प्लान फलो गर्ने हो, मैले प्रोसेसलाई फलो गर्ने हो, रिजल्ट हाम्रो हातमा हुन्न। त्यसैले मेरो हातमा जे छ मैले त्यो मात्र गर्छु। अब आज मैले एउटा अर्को ट्रेड हालेको छु जिबिपी युएसडीमा, त्यो पनि बाई नै हालेको छु। यसमा पनि एज युजल 5:1 risk to reward छ। अनि जिबिपी युएसडी चाहिँ युरो युएसडी र एयुडी युएसडी भन्दा अलिक बढी मुभ हुने भएको कारणले, भोलाटाइल हुने भएको कारणले चाहिँ मैले यसमा चाहिँ स्टप लस 15% राख्छु, टेक प्रफिट चाहिँ 75% राख्छु। अनि 5:1 रिस्क टु रिवार्डमा मैले यसमा 0.25% रिस्क राखेर ट्रेड लिएको छु है। अब यो ट्रेडको पनि रिजल्ट के हुन्छ त्यो पनि म हजुरहरूलाई यसको रिजल्ट आइसकेपछि सेयर गर्ने नै छु। आज चाहिँ यत्तिकै नै भयो। यसबाट तपाईँहरूले सिक्ने कुरा चाहिँ केही छैन। यो चाहिँ मैले आफ्नै डकुमेन्टेसनको लागि म कहाँ थिएँ अनि कसरी मैले गरिरहेको छु भन्ने कुरा चाहिँ पछि हेर्नको लागि यो भिडियो बनाएको। तर तपाईँहरूले पनि यसबाट सिक्न सक्नुहुन्छ यदि सिक्न चाहनुहुन्छ भने। जस्तै के सिक्न सक्नुहुन्छ यसबाट, आफ्नो रुल्स फलो गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले सिक्न सक्नुहुन्छ अनि लसलाई एक्सेप्ट गर्ने चिज पनि तपाईँहरूले यसबाट सिक्न सक्नुहुन्छ है। अब अर्को भिडियोमा फेरि भेटौँला। आजको चाहिँ यति नै भयो है त। ल।